नमस्ते साथीहरू, आरामै हुनुहुन्छ सबैजना? म फेरि पनि आज नयाँ भिडियो लिएर आएको छु है। म आज माछाको भिडियो लिएर आएको छु। म यसलाई सुरुमा म्यारिनेट गरेर राख्छु ल। म्यारिनेट गर्नको लागि के के राख्छु त म हेर्नु है। देख्न सक्नुहुन्छ मैले माछालाई दुईटा भाँडोमा राखेको छु। यसमा चाहिँ हड्डी छैन, यो चाहिँ हड्डीवाला छ, काँडावाला छ है। यसको म सुप बनाउँछु। म अब यो दुईटै माछालाई राम्रोसँग म्यारिनेट गर्छु ल। राख्दैछु लसुन अदुवाको पेस्ट, अनि यता पनि राख्छु। म थोरै नुन राख्छु दुईटैमा नै। बेसार पनि राखेँ, बेसार राखेँ। यसमा रातो खुर्सानी पनि राखेको छु। लेमन राख्नुपर्ने, लेमन मसँग अहिले छैन है। म अब यसलाई राम्रोसँग मिक्स गर्छु ल। देख्न सक्नुहुन्छ मैले दुईटै भाँडामा भएको माछालाई राम्रोसँग म्यारिनेट गरिसकेँ। म अब यसलाई कति नभने आधी घन्टा पौने घन्टा जति यत्तिकै राख्छु ल। हेलो, देख्न सक्नुहुन्छ मैले फ्राईको लागि तेल बसालिसकेको छु है। म अब माछा फ्राई गर्छु। हजुरलाई म फ्राई गरिसकेपछि देखाउँछु हस्। माछालाई कुन्टा पिस गर्दै राख्छु। साथीहरू देख्न सक्नुहुन्छ मैले माछा फ्राई गरेर सकिसकेको छु। ल आउनुहोस् है, अब माछाको सुप बनाऊँ। माछाको सुपको लागि मैले कराई बसालिसकेको छु है। त्यसको लागि मैले सामान पनि रेडी गरिसकेँ। यो टमाटरको पेस्ट हो, यो लसुन अदुवाको पेस्ट हो है। तोरी चाहिँ नपिसिकन फुलाउँदा पनि मिठो हुन्छ, म चाहिँ पिस्छु किनकि रस तिखर हुन्छ। यो कडी पत्ता, यो प्याज मैले आज पिसेको छु ल। तेल रेडी भइसकेको छ। म थोरै जिरा राख्छु, थोरै टिमुर राख्छु, अनि कडी पत्ता अनि प्याजको पेस्ट ल। म यसलाई राम्रोसँग चलाउँछु। अब लसुन अदुवाको पेस्ट राख्छु। अब राम्रोसँग मिक्स गर्ने लागि मेन पार्ट भनेको तोरी है गर्छु। यसलाई म राम्रोसँग मिक्स गर्छु। मैले तोरी मिक्स गरिसकेँ। बेसार राख्छु, नुन पनि राख्छु, मसला सबै राखिसकेँ मैले मसला। म अब यसलाई राम्रोसँग मिक्स गर्छु हस् है। 5 देखि 7 मिनटसम्म राम्रोसँग पकाउँछु। देख्न सक्नुहुन्छ मसला यतिको पाकिसकेको छ। म अब यसमा अघि पिसेको टमाटरको पेस्ट राख्छु। अब राम्रोसँग मिक्स गर्छु। देख्न सक्नुहुन्छ माछाको लागि ग्रेभी रेडी भइसकेको छ। म अब यसमा तातो पानी मिक्स गर्छु है। 10 मिनटसम्म मिडियम आगोमा पकाउँछु हस्। देख्न सक्नुहुन्छ माछाको रस यतिको भइसकेको छ। म अब यसमा माछा राख्छु हस्। मैले माछा सब राखेँ। म अब यसलाई मिडियम आगोमा कति नभए पनि 3-4 मिनट जति म यसलाई पकाउँछु। ल हेर्नुहोस् त, माछा रेडी भइसकेको छ है। सधैँभरि यसै गरी साथ सपोर्ट माया गरिरहनु होला हस्। अनि अन्त्यमा सब्सक्राइब गर्न नबिर्सनु होला। सबैको दिन शुभ रहोस्। ल है साथीहरू, देख्न सक्नुहुन्छ मेरो आजको खाना रेडी भइसकेको छ। अब भात त भातै भइहाल्यो होइन। अनि यो चाहिँ काउली र आलुको सब्जी, यो माछाको रस।